किच कन्दीले मान्छे बोलाउँदा। नेपालको पहाडी भेगमा अवस्थित एउटा सानो गाउँ, जहाँका मानिसहरू अझै पनि आफ्नो परम्परा र अन्धविश्वासलाई जतन गरेर राखेका छन्। त्यो गाउँको नाम धेरैलाई थाहा नभए पनि त्यहाँको घना जंगल र मसानघाटको कथा वरिपरिका गाउँहरूमा निकै प्रसिद्ध थियो। गाउँलेहरू भन्थे, रातको समयमा त्यो जंगलतिर जानु भनेको आफ्नै मृत्युलाई निम्तो दिनु हो। विशेष गरी राति मसानघाटबाट आउने अजीबो गरिब आवाजहरूले मानिसको मनमा डर पैदा गर्थे। त्यही गाउँमा बस्ने एउटा युवा थियो रमेश। रमेश गाउँको परम्परा र भूतप्रेतको कुरामा विश्वास गर्दैनथ्यो। ऊ सहरमा पढेर गाउँ फर्किएको थियो र उसको सोच निकै आधुनिक थियो। ऊ सधैँ गाउँलेहरूलाई भन्थ्यो, भूतप्रेत केही हुँदैन, यो सबै मनको भ्रम हो। तर गाउँका वृद्ध वृद्धाहरूले उसलाई सधैँ चेतावनी दिन्थे, बाबु, सहरको विद्याले गाउँको यो ठाउँको रहस्य बुझ्न सक्दैन। मसानघाटमा धेरै आत्माहरू छन् जसले रातको समयमा मानिसहरूलाई आफ्नो जालमा फसाउँछन्। एक दिन रमेश आफ्नो साथीको विवाहमा अर्को गाउँ गएको थियो। फर्कदा निकै ढिलो भइसकेको थियो। रातको करिब 12 बजिसकेको थियो। गाउँ पुग्ने छोटो बाटो भनेको त्यही भयानक जंगल र मसानघाटको बाटो थियो। रमेशले आफ्नो साइकलको बत्ती बाल्दै जंगलको बाटो समात्यो। रातको समयमा जंगलको वातावरण निकै भयावह थियो। चराचुरुङ्गीको आवाजको सट्टा रातको सन्नाटाले मानिसको मुटुको धड्कन बढाउँथ्यो। हावा चल्दा रुखका पातहरू हल्लिएर अचम्मको आवाज निस्किन्थ्यो, जस्तो कि कसैले सास फेरिरहेको होस्। रमेश साइकल कुदाउँदै अगाडि बढिरहेको थियो। अचानक मसानघाटको एउटा ठूलो वरको रुखको फेदमा उसले सेतो लुगा लगाएकी एउटी महिलालाई देख्यो। उसको कपाल लामो र भुत्ला परेको थियो र उसले आफ्नो अनुहार ढाकेकी थिइन्। रमेशको मुटुको धड्कन बढेर आयो। उसले सोध्यो, को हो त्यहाँ? यति रातमा यहाँ के गर्दै हुनुहुन्छ? त्यो महिलाले कुनै जवाफ दिइनन्, केवल आफ्नो हातले रमेशलाई नजिक बोलाइन्। रमेशको शरीरमा एउटा अनौठो डरको लहर दौडियो। उसले गाउँलेहरूले सुनाएको किच कन्दीको कथा याद गर्यो। किच कन्दी, त्यस्तो आत्मा जो मानिसको रूप धारण गरेर, विशेष गरी महिलाको रूपमा रातमा मानिसहरूलाई फसाउँछ र आफ्नो जालमा पार्छ। रमेशले आफ्नो डरलाई काबुमा राख्दै अगाडि बढ्ने कोसिस गर्यो, तर त्यो महिलाको आवाज अझै नजिकबाट आयो, रमेश, मलाई छोडेर नजाऊ। उसले रमेशको नाम लियो। रमेश चकित भयो, किनकि उसले त्यो महिलालाई कहिल्यै देखेको थिएन र त्यो महिलालाई उसको नाम कसरी थाहा भयो? उसले सोध्यो, तपाईँलाई मेरो नाम कसरी थाहा भयो? त्यो महिलाले बिस्तारै आफ्नो अनुहारबाट कपाल हटाइन्। दृश्य निकै भयानक थियो। त्यो महिलाको अनुहारमा आँखा थिएनन्, केवल एउटा कालो खाडल थियो र उसको मुखबाट रगत बगिरहेको थियो। रमेशको मुखबाट डरले चिच्याउने आवाज निस्कियो, तर उसको घाँटीबाट आवाज निस्केन। उसले साइकल फालेर भाग्न खोज्यो, तर उसको खुट्टा जमिनमा टाँसिए झैँ भयो। त्यो महिला बिस्तारै रमेशको नजिक आउन थालिन्। उनको हिँडाइमा कुनै आवाज थिएन, जस्तो कि उनी हावामा उडिरहेकी हुन्। त्यो आत्माले रमेशलाई आफ्नो जालमा फसाउन खोजिरहेको थियो। रमेशले आफ्नो गाउँका देवी देवताहरूको नाम सम्झिन थाल्यो। उसले बुझ्यो कि यो कुनै सामान्य आत्मा होइन, यो किच कन्दी हो जसले मसानघाटमा आफ्नो अड्डा जमाएको छ। आत्माले फेरि भन्यो, मलाई तिम्रो शरीर चाहिएको छ रमेश। रमेशले आफ्नो सबै शक्ति लगाएर एउटा मन्त्र उच्चारण गर्यो, जुन उसले आफ्नो हजुरबुबाबाट सुनेको थियो। आत्मा अलिकति पछि हटेर चिच्यायो। रमेशले त्यो मौका पाएर साइकल छोडेर भाग्न थाल्यो। उसले पछाडि नहेरी जंगलको बाटो छोडेर गाउँको मुख्य सडकतिर दौडियो। उसको शरीर काँपिरहेको थियो र पसिनाले निथ्रिस्स भइसकेको थियो। गाउँ पुग्दा रातको करिब 2 बजिसकेको थियो। उसले गाउँका मानिसहरूलाई जम्मा गरेर सबै कुरा सुनायो। गाउँलेहरूले भने, हामीले त पहिल्यै भनेका थियौँ त्यो बाटोमा रातमा नजानु भनेर, तिमी त भाग्यले बाँच्यौ। रमेशले त्यो रात कहिल्यै बिर्सन सकेन र उसले आफ्नो आधुनिक सोच छोडेर गाउँको संस्कृति र डरको सम्मान गर्न थाल्यो। तर त्यो आत्माले उसलाई अझै पनि आफ्नो जालमा पार्न खोजिरहेको कुरा उसको मनमा एउटा गहिरो घाउ बनेर बस्यो।
मसानघाटको त्यो भयानक रात, जहाँ रमेशको साइकलको बत्ती निभ्यो र उसले पहिलो पटक किच कन्दीको सामना गर्यो, त्यसले उसको जीवनको एउटा अध्याय पूर्ण रूपमा बन्द गरिदिएको थियो। गाउँ फर्किएपछि रमेशको अवस्था अत्यन्तै दयनीय भइसकेको थियो। उनी पहिलेका जस्ता हँसिला, निडर र तर्कवादी युवक थिएनन्, जो भूतप्रेतको कुरा सुन्दा हाँसेर उडाइदिन्थे। अब उनको अनुहारमा सधैँ एउटा डरको कालो छाया देखिन्थ्यो। आँखा गडेका थिए, जसमा अनौठो त्रास र राता रेखाहरू थिए। रातको समय त उनीहरूको लागि एउटा अभिशाप नै बनेको थियो। साँझको घाम डाँडा काट्ने बित्तिकै रमेश आफ्नो कोठामा छिर्थे, सबै झ्याल ढोकाहरू राम्रोसँग बन्द गर्थे र भित्रबाट चुकुल लगाउँथे।
तर पनि बाहिर चल्ने हावाको सुसाहट, कुकुरहरूको अनौठो ढङ्गले कराउने आवाज वा कौसीतिर मुसा दगुर्गा आउने सानो आवाजले पनि उनको मुटुको ढुकढुकी तीव्र गराउँथ्यो। उनी सिरक ओढेर थरथर काँप्थे। उनको शरीरमा अनौठो चिसो महसुस हुन्थ्यो, जस्तो कि त्यो आत्मा अझै पनि उनको कोठामै उपस्थित छ। गाउँलेहरूले रमेशको यो अवस्था देखेर अनेकौं टीका टिप्पणी गर्न थाले। कसैले भने यो शहरिया विद्याले गाउँको देउता रिसाए, त कसैले भने त्यो मसानघाटको आत्माले यसलाई समात्यो। रमेशका वृद्ध बाआमाको अवस्था झन खराब थियो। छोराको यस्तो हालत देखेर आमाको आँसु सुकिसकेको थियो भने बाबुको शरीर ओछ्यान परेको थियो। गाउँको परम्परा अनुसार धामी झाँक्री कहाँ लैजानु नै अन्तिम विकल्प थियो। गाउँका सबैभन्दा प्रतिष्ठित र अनुभवी धामी कामी कान्छालाई घरमा बोलाइयो। धामी कान्छाले रमेशको अनुहार हेरे, उसको नाडी छामे र आफ्नो झोलीबाट चामल निकालेर हेरे। धामीको अनुहारमा गम्भीरता छाएको थियो। उनले भने, हर्कबहादुर, यो सामान्य कुरा होइन। यो मसान घाटमा बाँधिएको आत्मा हो, जसलाई हामी किच कन्दी भन्छौँ। यसले रमेशको नाम लिएर बोलाएको छ। यसको अर्थ रमेशको आत्मामा त्यसको कडा बन्धन लागिसकेको छ। यदि समयमा यसको उपाय गरिएन भने यो आत्माले रमेशको शरीर लिएर जानेछ र रमेश कहिल्यै निको हुने छैन। धामीको कुरा सुनेर घरभरि रुवाबासी चल्यो। रमेशले कमजोर आवाजमा सोध्यो, धामी बाजे, के म अब कहिल्यै सामान्य जीवन जिउन सक्दिन? के म यो डरबाट मुक्त हुन सक्दिन? धामीले रमेशको टाउकोमा हात राखेर भने, उपाय त छ बाबु, तर यो निकै खतरनाक छ। हामीले त्यो मसान घाटमा गएर त्यो आत्मालाई शान्त पार्नुपर्छ र रमेशको बन्धन काट्नुपर्छ। पूजा अमावस्याको रातमा गर्नुपर्छ, जब आत्माहरूको शक्ति सबैभन्दा बढी हुन्छ। सबैजना तयार भए, किनकि रमेशको ज्यान बचाउनु बाहेक अर्को विकल्प थिएन। पूजाका लागि आवश्यक पर्ने सामग्रीहरूको सूची निकै लामो थियो। गाईको घिउ, विशेष प्रकारको धूप, सिन्दूर, चामल, रगत र कलेजो आत्मालाई फकाउन र तान्त्रिक पूजाका लागि आवश्यक पर्ने मन्त्र लेखिएको कागज। रमेशका बाबुले हतार हतार गाउँका साहुसँग ऋण लिएर ती सामग्रीहरू जोहो गरे। अमावस्याको रात आयो। त्यो रात आकाशमा ताराहरू पनि देखिएका थिएनन्, जस्तो कि प्रकृति पनि त्यो पूजाको साक्षी बन्न डराइरहेको थियो। रातको 12 बजे जब सारा गाउँ निदाइरहेको थियो, रमेश, उनका बाआमा, धामी कान्छा र गाउँका केही सहयोगीहरू हातमा दियो, टर्च र पूजाका सामग्री लिएर मसान घाटतिर लागे। बाटोमा सन्नाटा थियो, केवल उनीहरूको खुट्टाको आवाज सुनिन्थ्यो। मसानघाट पुग्दाको दृश्य झन भयावह थियो। त्यहाँका पुराना चिहानहरू अन्धकारमा भूत झैँ उभिएका थिए। खरानी भएका दाउराका टुक्राहरू यहाँ त्यहाँ छरिएका थिए। धामीले मसानघाटको बीचमा एउटा सानो वेदी बनाए र पूजा सुरु गरे। मन्त्रहरूको उच्चारणले मसानघाटको वातावरण अझै चिसो र भयानक भयो। रमेश वेदीको छेउमा बसेर थरथर काँपिरहेको थियो। धामीले आगोमा सामग्रीहरू हाल्दै जोडजोडले मन्त्र पढ्न थाले। पूजा सुरु भएको करिब आधा घण्टापछि एउटा अनौठो घटना घट्यो। मसानघाटको वरपरको हावा अचानक स्थिर भयो, चराचुरुङ्गीको आवाज पनि बन्द भयो र त्यसपछि रमेशले त्यही आवाज सुन्यो, मधुरो, मिठो तर डराउने महिलाको आवाज, जुन उसले त्यो रात सुनेको थियो। रमेश, तिमी मलाई छोडेर आउन सक्दैनौ, म तिम्रो पर्खाइमा छु। त्यो आवाजसँगै रमेशले एउटा चिसो स्पर्श महसुस गर्यो, जस्तो कि कसैले उसको काँधमा हात राखेको होस्। उसको शरीर काँप्न थाल्यो र उसको मुखबाट एउटा सानो चिच्याहट निस्क्यो। धामीले भने, डराउनु पर्दैन रमेश, आफ्नो आँखा बन्द गर र मन्त्रमा ध्यान देऊ। त्यो आत्मा तिमीलाई डराउन चाहन्छ, तर यसले तिम्रो शरीर लिन सक्दैन। अचानक वेदीमा बालिरहेको आगो निभ्यो। पुरै मसान घाटमा गाढा अन्धकार छायो। रमेशले आफ्नो मोबाइलको टर्च बाल्न खोज्यो, तर टर्च बलेन। गाउँलेहरू डरले यताउता भाग्न थाले। केवल धामी र रमेश त्यहाँ बाँकी थिए। त्यो आवाज अझै नजिक आयो र रमेशले देख्यो कि मसानघाटको एउटा ठूलो वरको रुखबाट एउटा सेतो छाया तल झर्दै उसको नजिक आइरहेको छ। यसपटक त्यो आत्माको रूप झन भयानक थियो। उसका आँखाबाट आगोका झिल्काहरू निस्किरहेका थिए र उसको अनुहारमा रगतको दह थियो। आत्माको शरीरबाट एउटा अनौठो गन्ध आइरहेको थियो, जस्तो कि सडेको मासुको। धामीले आफ्नो झोलीबाट एउटा तान्त्रिक औजार निकालेर आत्माको बाटो रोक्न खोजे, तर आत्माको शक्तिले त्यो औजारलाई टाढा फ्याँकिदियो। आत्माले रमेशलाई फसाउन खोजिरहेको थियो। आऊ रमेश, मेरो संसारमा आऊ, यहाँ तिमीलाई सुख मिल्नेछ। रमेशले आफ्नो आँखा चिम्लेर गाउँका देवी देवताहरूको नाम लिन थाले। उसले आफ्नो डरलाई काबुमा राख्न निकै कोसिस गर्यो, तर आत्माको आवाजले उसको दिमागलाई असर गरिरहेको थियो। धामीले रमेशलाई भने, आफ्नो डरलाई हटाऊ रमेश, यो आत्माले तिम्रो डरलाई शक्ति बनाउँछ। तिमीले विश्वास गर्नुपर्छ कि तिमी सुरक्षित छौ।
रमेशले आफ्नो साहस जम्मा गरेर आत्माको आँखामा हेर्यो र भन्यो, "म तिमीसँग डराउँदिन, तिमीले मेरो शरीर लिन सक्दैनौ।" रमेशको त्यो साहसले आत्मालाई अलिकति कमजोर बनायो। आत्मा अलिकति पछि हटेर चिच्यायो। धामीले त्यो मौका पाएर आत्मालाई पूजाको स्थानमा नियन्त्रण गर्ने विशेष मन्त्र उच्चारण गरे। उनले पवित्र जल आत्मामाथि छ्यापे। आत्मा चिच्यायो र उसको शरीरबाट धुवाँ निस्कन थाल्यो। मसानघाटमा एउटा ठूलो सङ्घर्ष चलिरहेको थियो। एकातिर धामीको मन्त्र शक्ति र अर्कोतिर किच कन्दीको भयानक डर। धामीले आफ्नो तान्त्रिक औजार प्रयोग गरेर आत्मालाई एक ठाउँमा बाँध्न खोजे। रमेशले वेदीको छेउमा बसेर मन्त्रको उच्चारण गरिरहेको थियो। अन्ततः आत्माले एउटा ठूलो चिच्याहट निकालेर मसानघाटको भुइँमा मिल्यो। पूजा सकिएपछि धामीले रमेशलाई भने, "बाबु, तिमीले डरलाई जितेका छौ। त्यो आत्मा अब मसानघाटमा मात्र रहनेछ, यसले तिमीलाई कहिल्यै दुःख दिने छैन।" रमेशले आफ्नो डरलाई विजय प्राप्त गरेको थियो, तर त्यो रातको अनुभवले उसको मनमा एउटा गहिरो छाप छोड्यो। गाउँलेहरूले रमेशको साहसको प्रशंसा गरे। उसले बुझ्यो कि केही रहस्यहरू जसमा हामी विश्वास गर्दैनौँ, तीहरू हाम्रो जीवनमा वास्तविक हुन सक्छन्। रमेशले अब गाउँको संस्कृति र परम्परालाई अझै बढी सम्मान गर्न थाल्यो। तर कहिलेकाहीँ रातको समयमा मसानघाटबाट आउने त्यो मधुरो आवाजले उसलाई अझै पनि झस्काउँछ र उसलाई लाग्छ कि किच कन्दी अझै पनि कसैलाई फसाउन बाटो हेरिरहेकी छे। यो कथाले एउटा कुरा स्पष्ट पार्छ, डरलाई साहसले जिते पनि डरको छाया हाम्रो मनमा सधैँ रहन्छ। यो थियो आजको कथा। तपाईंहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस् र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी यस्तै फेरि भोलि नयाँ नयाँ रोचक कथाहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।